मेरो बाबु चाहिँ खाना खाएर पनि गइसक्यो। आधी चाहिँ यता सुकाएँ, अब अगाडि सुकाउँछु है। आमा सम्पूर्णलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, कुन कुन ठाउँमा हुनुहुन्छ, सबैजना मस्त अनि व्यस्तमा हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। हजुरहरू बसेको ठाउँतिर मौसम कस्तो छ, चिसो तातो? अस्ति अस्ति चाहिँ अब बेजरी चिसो मौसमहरू कटायौँ, अहिले चाहिँ अब तातो तातो आउन थालिसक्यो। भोलिदेखि भोलि पर्सिदेखिबाट चाहिँ चैत पनि लाग्ने गर्छ साथीहरू। दिन धुमिने, घाम लाग्ने, पानी पर्ने भइरहेछ। यो मौसम चल्यो, धेरै मान्छेहरूलाई बिरामी पारेको छ। म पनि बिरामी भएर धेरै दिन भइसक्यो, ज्वरो आउने होइन। अब त्यही भएर आज चाहिँ कपडा धुनलाई म रेडी भएको छु। लाउने कपडा पनि छैन गाइजहरू, बिरामी भएर कपडा धुनै नसकेर। हेर्नु न यहाँनिर चारैतिर छरबल्ल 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 छ। यो कपडा पुरै धुनुपर्छ। म चाहिँ थोरै मात्रै नै धुन्छु, एकैचोटि धुन सक्दिनँ साथीहरू। अनि कल पनि हेर्नु न, कल तान्नुपर्छ, गाह्रो हुन्छ। मान्छे सन्चो भएन भने चाहिँ ऊर्जा शक्ति सबै घट्छ गाइजहरू। मान्छे सन्चो भयो भने चाहिँ जति पनि काम गर्न सकिन्छ। म चाहिँ सक्छु, जाँगर लाग्छ। अनि सन्चो नभएर प्रेसर लो भएर एकदम गाह्रो हुन्छ। अब म चाहिँ धुन्छु है। यो चाहिँ अब माथि सुइराल तान्नुपर्छ होइन। यो कपडा यति चाहिँ है हतार हतार धोइसकेँ। हेर्नुहोस् है, बिहान खाना पकाएर लागेको बस के के भइसक्यो, गइसक्यो, धोइसक्यो। अरू के धुन्छु, आधी चाहिँ यता सुकाएँ, अब अगाडि सुकाउँछु है। आमा हतार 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 धोएँ। अब एकचोटि धुन्छु, दुईचोटि धुन्छु, बिस्तारै धुन्छु साथी। होइन, आत्तिएर त काम गर्नु हुँदैन होइन। आजकल त हावा चल्छ, छिटै सुक्छ कपडा पनि। त्यो माथि पनि जाने सुकाउँछु। धोइसकेँ है, स्यास स्यास पऱ्यो, कल तान्दा गाह्रो भयो, घाम पनि लाग्छ। अहिले त घाम नलागे नि सुक्छ किनकि हावा चल्छ नि त, त्यही भएर। अनि अब खाने काम गर्छु साथीहरू। हेर्नु न आजको मौसम। मेरो बाबु चाहिँ खाना खाएर पनि गइसक्यो। अब म चाहिँ ढिँडो पकाउँछु होइन। धेरै दिन भयो ढिँडोको दर्शन नपाएको। ढिँडो पकाउँछु, चट्ट लाएर अनि खान्छु। टमाटरको अचार बनाएको छु। फाइनली मेरो खाना चाहिँ रेडी भइसकेको छ। हजुरहरूले खाइ पनि सक्नुभयो होला। आजको स्पेसली चाहिँ गाउँको ढिँडो छ, सुन जस्तै देखिएको छ, अचार, काउली। अब म चाहिँ खान्छु ल। अचारको स्वाद चाहिँ खतरा मिठो छ, अरू चाहिँ सब तितो। मुखबाट जरो हटेपछि चाहिँ मिठो हुन्छ।